जिन्दगीमा जिउन सजिलो छैन र संघर्ष बिनाको सफलता पनि सम्भव छैन। त्यसैले यो सत्यलाई सधैं मनमा राख्नु कि हथौडाको चोट नपरेसम्म कुनै पनि देउता बन्दैन। त्यसैले संघर्षलाई आफ्नो जीवनमा अपनाऊ। सबै खेल तपाईंको आफ्नै मनको खेल हो, किनकी मनले माने हार हुन्छ र त्यही मनले ठाने जित हुन्छ। त्यसैले कसैको पाउ मोलेर सफल हुनुभन्दा आफैले अठोट गरेर केही बन्ने कोसिस गर्नुपर्छ। जीवनको एउटा सूत्र छ जसमा अधिकांश मान्छेहरू उल्झिने गर्छन्। सूत्र यो हो, यदि जिन्दगीलाई बदल्नु छ भने लड्नु पर्छ र यदि जिन्दगीलाई सरल बनाउनु छ भने त्यसलाई सम्झिनु पर्छ। जिन्दगी जिउने दुईवटा तरिका छन्, कि त जे चाहन्छौ त्यसलाई पाउन संघर्ष गर, कि त जे पाएका छौ त्यसलाई चाहेर सन्तोष गर। यो बाहेक अरू बाटो खोज्नु भनेको ठक्कर खाएर दुःख पाउनु मात्र हो। केही राम्रो बोल्नु भन्दा केही राम्रो गर्नतिर लाग, किनकी आज तिमीले जे गर्दैछौ त्यसले भोलिको तिम्रो भविष्यलाई निर्धारण गरिरहेको हुन्छ। एउटा सफल मान्छे सधैं केही न केही पाउने आशमा अगाडि बढ्ने गर्छ, तर असफल मान्छे सधैं कसै न कसैलाई हराउने सोचमा अगाडि बढ्छ। त्यसैले सही मान्छे सफल हुँदै जान्छ र गलत मान्छे पतन हुँदै जान्छ। यदि जिन्दगीमा केही बन्नु छ भने तपाईको वरिपरि भएको सफल र असफल दुवै प्रकारको मान्छेलाई बराबर सम्मान दिँदै अगाडि बढ्नु, सफल मान्छेबाट प्रेरणा लिनु र असफल मान्छेबाट अनुभव लिनु, अनि मात्र तपाईले आफ्नो लक्ष्य पाउनुहुनेछ। मान्छेभित्र लुकेको एउटा स्वभाव छ। प्राय सबै मान्छेहरूले भन्ने गर्छन् कि तपाई राम्रो गर्नुहोस्, तर भित्र यो पनि चाहन्छन् कि राम्रो त गरोस् तर म भन्दा राम्रो चाहिँ नगरोस्। राम्रो मान्छेसँग सधैँ राम्रो बन्नु, तर नराम्रो मान्छेसँग कहिल्यै पनि नराम्रो नबन्नु, किनकि हिराले हिरालाई काट्न सक्छ तर एउटा फोहोरले फोहोरलाई सफा पार्न कहिल्यै सक्दैन। दुश्मन बनाउनको लागि जरुरी छैन कि लड्नै पर्छ, बस तिमी अलिकति सफल भएर हेर, दुश्मन आफै बन्न थाल्नेछन्।